रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन्।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले एउटा विषय अलिकति तातिरहेको छ, त्यो विषय भनेको रवि लामिछानेको मानवाधिकार हनन भयो भन्दै हेगसम्म जाने विषय आइराखेको छ। उहाँलाई रातारात चितवनबाट मापसे गरेका प्रहरीले डायरी समेत गायब पारेर प्रेसर समेत चेक गरेको र प्रेसर हाई भएको औषधि नदिकन उहाँ कास्की पुर्याएको विषय अहिले चर्चाको विषय छ। धेरैले आफ्नो राय पनि राख्नु भएको छ। पूर्व प्रधानमन्त्रीज्यू भेट्न पनि जानुभयो। तपाईँले घटनालाई कसरी हेर्नु भएको छ भट्टराईज्यू?
यो जे कुरा सार्वजनिक भएको छ यो अत्यन्त निन्दनीय र घृणित विषय हो।
हजुर हजुर
कानुन बमोजिम कोही कसुरदार होला, कसैले कुनै कसुर अपराध गरेको छ छैन, त्यसको अनुसन्धान गर्ने, त्यसको छानबिन गर्ने अथवा त्यसलाई कानुन बमोजिम कारवाही गर्ने एउटा विधिको शासन भएको मुलुकमा त्यो एउटा सर्वमान्य कुरा हो। तर साँच्ची भन्ने हो भने अहिले यो मानवाधिकारका कुरा जति उठिराखेका छन्, वास्तवमा निर्दयतापूर्वक त्यो पशुको अधिकारको पनि प्रश्न त्यत्तिकै उठेको छ, जुन यो बलि प्रथावाला कुराहरू छन् र जुन त्यो र त्यो जुन त्यो प्राणीको हत्या गर्ने, ठिक छ, त्यो एउटा संस्कार होला, संस्कृति होला, तर पनि त्यस प्रकारको जीवनलाई दिने पीडा, हत्या अनि त्यस्तो खालको यो राज्य प्रणाली अनि त्यसले मानिसलाई कस्तो पीडा दिन्छ होला।
हजुर हो, गढीमाईको मेलाको कुरा।
यसै कारणले गर्दा अहिले हिरासतमा रहेको एउटा नागरिक, हालाकि अब अलिकति जोड्नु पर्यो भने पार्टी जोड्ने गर्छन् अथवा संसद जोड्ने गर्छन्, तर जेसुकै भए पनि सम्प्रभु सम्पन्न नेपाली जनता र त्यो सम्प्रभु सम्पन्न नेपाली जनताको रक्षक राज्य व्यवस्था, राज्य प्रणाली, त्यसले राज्यको चौथो ठुलो राजनीतिक दलको अध्यक्षको हैसियतमा रहेको व्यक्तिलाई फौजदारी मुद्दाको अनुसन्धानको सिलसिलामा जे गैर संवैधानिक, असंवैधानिक, अमानवीय जुन प्रकारको व्यवहार गरेको छ रातारात, एउटा अहिले तपाईँले आम सञ्चारकै साथीहरूले निवेदन गर्नुभए अनुसार अझ त्यसमा पनि मादक पदार्थ सेवन गरेर यो काम कार्यवाही गरियो भने यिनै प्रहरीहरू, यिनै कर्मचारीहरू, यही सरकार बाटोमा सवारी चलाउँदा मापसे गरेको छ अथवा त्यो अलिकति राति बेलुका भयो भनेर त्यो सडक अवरोध गरेर मापसे चेक गरेर कार्यवाही गरेको छ भनेदेखि त्यो राज्य आफै मापसे गरेर एउटा देशको चौथो संसदको चौथो ठुलो राजनीतिक शक्तिको पार्टीको अध्यक्षप्रति यस्तो व्यवहार गर्छ भने यो निरङ्कुशताको द्योतक हो।
हजुर हजुर हजुर। अरू जे जे भए पनि बयानको क्रममा उहाँलाई जसरी राति लगियो, यो चाहिँ मानवाधिकार हनन भएकै हो। त्यसो भए
यो चाहिँ होइन। तपाईँले तपाईँको अफिस कर्मचारी अथवा एकछिनलाई मान्नुहोस् अड्डा अदालत जे जे होलान् ती त 10 देखि 4 चल्छन् अथवा 10 देखि 5 चल्छन् भने तपाईँले त्यो अड्डा अदालतको समयभन्दा बाहिर तपाईँले कुनै एउटा अथवा कोही कसुरदारलाई त्यो बयान लिने, दुःख दिने, हैरानी गर्ने तपाईँलाई के अधिकार छ? अनि अहिले जुन रूपले रवि लामिछाने उप एउटा जिल्लाबाट अर्को जिल्लामा अनुसन्धान गर्ने लिएर जाने न्युमा रातिको समय रोज्ने जे कुरा छ, यो त एक प्रकारको राज्यद्वारा राज्यले नै गरेको यो डकैती अपहरण हो कि होइन यो? र सुनिएसम्म, अहिले तपाईँले भनेसम्म, अब बिरामी अवस्थाको मानिसलाई औषधि सेवन गर्ने कुरा समेत निषेध गरेर रातारात कहीँ लाने, यो त मलाई त लाग्छ त दादा इदी अमिनको राज्यमा पनि सायद यस्तो हुँदैन थियो होला।
तर भयो, उहाँलाई रातारात नै लगियो। अहिले यो विषयमा रासोपाका नेताहरू र स्वयं रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेलले मानवाधिकार आयोगमा उजुरी दिनुभएको छ। मानवाधिकार आयोगले प्रहरीलाई बोलाएर बयान पनि दिइराखेको छ।
नभनौँ राज्य व्यवस्था यही छ, कुरा नगरौँ विषय यिनै छन्, के कुरा गर्ने, गरौँ कति कुरा गर्ने। अब अहिले मानवाधिकार आयोगले तपाईँले भन्नुभए अनुसार प्रहरी कर्मचारी आदि इत्यादि बोलाएर यो गर्यो त्यो गर्यो जे भन्, यही प्रहरी होइन, यही प्रहरीको आइजिपी होइन। गृहमन्त्री रवि लामिछाने हुँदा
हो हो
रवि लामिछानेको विरुद्धमा कुनै कसुर अपराध भएको छैन भन्ने यही प्रहरी होइन, यही राज्य होइन।
हो।
अनि अहिले त्यसो भनेर हिजो संसदमा बयान दिएको प्रहरीलाई अहिले अब यो मानवाधिकारले बोलाएर के अभिनय गरिराखेको? कसुर त प्रमाणित भइसक्यो नेपाल सरकार अथवा नेपाल प्रहरीको, अब बयान लिने के?
तर बयान लिएको छ, आइजिपी पनि आउनुभयो, कार्यव्यस्तता भयो भन्दै अर्कैलाई पठाउनु भयो उहाँले।
जे गर्नुहोस् न, चाहे तपाईँ आउनुहोस् कि नआउनुहोस्, हिजो तपाईँ होइन यो मान्छे निर्दोष छ भनेर भन्ने, तपाईँले त्यो भनिसकेपछि अनि रवि लामिछानेको सहकारी ठगीको यो कारबाही चल्या हो। यो 4वटा 5वटा जिल्लामा गोर्खा मिडिया नेटवर्कमा पैसा आएको हो। यो हाम्रो बसन्त कुमार आइजी साहबले संसदको राज्य व्यवस्था समितिमा आफ्नो अभिव्यक्ति दिएपछिको घटना हो यो, कि यो जो वर्षौँ 4 वर्ष 5 वर्ष अघिदेखिको निर्णय?
हो
लाज छैन फेरि। अनि फेरि तिनैलाई बोलाउने, ल बोलायो अरे आयोगले, कसुरदार देखेर के गर्छ? निकाल्छ, हटाउँछ, के गर्छ? होइन भने त रिगलवाला काण्ड हामीले हेरेनौँ।
हो।
अनि नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने तस्करी काम गर्ने त्यो अर्को राज्य सत्ता, त्यो अर्को पार्टी हेरेनौँ। त्यहाँ बोलायो मानवाधिकार आयोगले नेपाली किन बेचिस् भनेर। नेपाली नै बिक्री हुने देशको मानवाधिकारको अवस्था के होला? तथापि अहिले बोलाएर जे काम कार्यवाही गरिएको होला, हद्द भए मानवाधिकार आयोगले एउटा सिफारिस लेखेर पठाइदेला। कसलाई पठाउला? मेरी बिल्ली मुजी से म्याउ। जुन राज्यले यत्रो अपराध गर्यो त्यही राज्यलाई चिठी लेखेर पठाउने न हो। के गर्छ मानवाधिकार आयोगले? तर हिजो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 9 डिसेम्बरको यहाँ प्रदर्शनीमा नेपाल प्रहरीका विभिन्न तहका पदाधिकारीहरू भ्रष्टाचार विरुद्धको अभियान भनेर प्ले कार्ड लिएर बस्नु भएको थियो। यहाँ 1-1.5 घन्टा बस्नुभयो। अनि सरकारका मन्त्रीहरू नेपाली नागरिकलाई जापान लगेर बेच्छन् अनि राज्यले मुद्दा चलाउँदैन।
हजुर
अनि सरकारका मन्त्रीहरूको विदेशमा अब कम्बोडिया लगायतका देशमा अर्बौंको खर्बौंको सम्पत्ति छ भनेर सार्वजनिक हुन्छ, त्यसमा कार्यवाही हुँदैन। अनि यो देशमा भ्रष्टाचार विरुद्धको प्रदर्शन के कसले गर्छ भ्रष्टाचार भन्नुहोस् त?
हजुर।
मन्त्रीले अथवा ऊ हेर्नु भएन एउटा सचिवले जन्ममिति तल र माथि गरेर कति उहाँ पोहोर परारे, कहिले उमेरको हदले रिटायर भइसकेका मान्छे अझै पनि छँदैछ भने सम्पूर्ण हैसियत राज्य सत्तामा बसेका मान्छेले नै अपराध गर्छ। अनि त्यही अपराधीलाई ल्याएर मानवाधिकारमा बयान गराउनु भयो।
अनि मानवाधिकार आयोगले त्यही अपराधीलाई कारवाही गर भनेर सिफारिस गर्छ। के होला भन्नुहोस् न, के गर्न सक्ला मानवाधिकारले? होला विश्वव्यापी रूपमा मानवाधिकारको यो नेपालको यो बुरी हालको बारेमा त जुन देशमा आफ्नै नागरिक बेच्नेहरूले राज्य चलाउँछन्, संयुक्त राष्ट्रसङ्घको यो मानवाधिकार आयोगले पनि के भन्छ होला है हामीलाई?
होइन, हेगसम्म जाने भन्ने कुरा आइरहेको छ त भट्टराईज्यू, नेपालको मानवाधिकारसम्म होइन।
त्यही त, हेगमा तपाईँ व्यक्तिगत रूपले जाने मलाई थाहा छैन, राज्य नै पक्ष भएर जानुपर्छ।
रवि लामिछानेको मानवाधिकार हनन भएको विषय हेगमा लैजानेसम्मको कुरा छ।
ठिक छ, हेगमा जानलाई, अन्तर्राष्ट्रिय अपराध अदालतमा जानलाई राज्य पक्ष भएर जानुपर्छ। ठिक छ, राज्य पक्ष भएर जानका लागि त राज्य आफै त किन जान्थ्यो, जाँदैन। तर नेपालमा मानवाधिकारको अवस्था यो छ भनेर त संसारभरि कुरा त पुग्यो नि। अब के यो नेपालको यो सरकारलाई अहिले जुन त्यो रातारात त्यो दारू खाएर कुनै के गरे त्यसलाई के अब संयुक्त राष्ट्रसङ्घको मानवाधिकारको कुनै अध्यक्ष सदस्य कोही आएर निकाल्छ कि के गर्छ?
हो
यसको जम्मा अर्थ हो यो सम्पूर्ण राज्य व्यवस्था नै भ्रष्ट र अपराधीहरूको राज्य व्यवस्था, यो भ्रष्ट र अपराधीहरूले चलाएको राज्य प्रणाली रहेछ।
हजुर
त्यसले गर्दाखेरि नेपालमा यो अवस्था रहेछ भन्ने कुरा होला। विश्वको मानवाधिकारको सूचकाङ्कमा नेपालको हैसियत अझै गिर्दै जाने होला, अरू के हुन्छ र?
भट्टराईज्यू, रवि लामिछानेलाई आज पर्सामा बयान लिइराखिएको छ। उहाँलाई पर्सा पनि स्थल मार्ग होइन हवाई मार्ग हुँदै ल्याइएको छ भने त्यही प्रकरणमा पूर्व डिआइजी छविलाल जोशीलाई फेरि स्थल मार्ग हुँदै लगियो। एउटै प्रकरणमा त्यस्तो किन हुन्छ? कसैलाई हवाई मार्ग कसैलाई स्थल मार्ग, कि उहाँ पूर्व गृहमन्त्री भएर हो कि 21 सिट भएर हो कि?
हामीले धेरैचोटि कुरा गरे होइन, अब यो वास्तवमा हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। अब त्यही कुरा कति दोहोऱ्याइरहने, अघि पनि भने मैले, इक्वल प्रोटेक्सन अफ ल, हामी कानुनको समान संरक्षणको सिद्धान्तमा विश्वास गर्छौँ र विधिको शासन कि शासकको विधान, मैले धेरैचोटि भनेको छु, विधिको शासन हो भने एउटै मुद्दा, एउटै कसुर, एउटै अपराधको एउटै अनुसन्धान गर्नुपर्ने, एकै गन्तव्यमा पुग्नुपर्ने कुरामा दुई प्रकारको, तपाईँले भने जस्तो कसैको हवाई मार्ग अथवा कसैलाई ट्र्याक्टरमा हालेर, कसैलाई जिपमा हालेर, कसैलाई अब अहिले नयाँ निक्लेका यी इभी गाडी साडीमा हालेर तपाईँलाई जे मन लाग्यो त्यही गर्नुहुन्छ, कसले रोक्ने? त्यसैले अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण भएपछि, राज्यै अपराधमा संलग्न भएपछि जनताले के भन्ने भने?
अब हत्कडीसम्म लगाउनु पर्ने थियो भने एकजना अधिवक्ताले मसँग अन्तर्वार्तामा भन्नुभएको छ, रवि लामिछानेलाई हत्कडी लगाउनु पर्ने थियो, जनतालाई भए हत्कडी लगाउँथ्यो, रवि लामिछानेलाई गृहमन्त्री भएको हिसाबले हत्कडी लगाइएन भन्नुभएको छ उहाँले मसँग।
अब यो प्रश्नको पनि उत्तर मैले भर्खरै भनिसकेँ जस्तो लाग्छ। विधिको शासन कि शासकको विधान? त्यही कसुरमा तपाईँलाई ह्यान्डकप लगाउनु पर्ने, त्यही कसुरमा अर्को कसुर, त्यही कसुरमा रामप्रसादलाई ह्यान्डकप लाउने, त्यही कसुरमा श्यामप्रसादलाई चाहिँ सलाम गरेर लिएर जाने, खोइ कानुन कहाँ रह्यो त? त्यसैले मैले भनिसकेँ, जहाँ शासकको विधान चल्छ त्यहाँ विधिको शासन चल्दैन। यसैले विधिको शासन नचलेका ठाउँमा कहाँ कहाँ के के हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ, कसले रोक्ने तपाईँलाई? उही इदी अमिनले मलाई सपनामा त यो नाङ्गै महिलाहरूले डोलीमा बोकेर चाहिँ संसद भवन लानुपर्छ भन्ने देखाएको थिएँ, ती आइमेहरूलाई ल्याएर निर्वस्त्र बनाएर मलाई लिएर जाऊ भन्थ्यो अरे। अब के गर्नुहुन्छ? खोइ कानुन के भयो त त्यहाँ? यसैले गर्दा यो विधिको शासनको खिलाफ, मानवाधिकारको खिलाफ, राज्य संयन्त्रको खिलाफ र नेपाल र नेपाली जनताको अपमान र बेइज्जत हो।
वरिष्ठ अधिवक्ताज्यू, रवि लामिछानेको सहकारी प्रकरणमा उहाँलाई जुन हिसाबले अनुसन्धान गरिएको छ त्यो एउटा मात्रै जस्तो कास्कीमा उहाँलाई सुरुवातमा पुर्यायो भने कास्कीबाटै अन्य जिल्लाको पनि सबै प्रक्रिया गरेर त्यहीँबाट काम फत्ते पार्न सकिन्थ्यो। त्यो जिल्ला जिल्ला डुलाउने काम गर्नै पर्ने थिएन, त्यतैबाट पनि सबै कुराहरू सङ्कलन गरेर त्यहीबाट त्यो विषयलाई अगाडि बढाउन सकिन्थ्यो भनेको मैले सुने। तपाईँ त कानुन न्यायालयको विद्यार्थी, लामो समय न्यायालयमा काम गर्नुभएको छ, त्यस्तो गर्न मिल्छ कि मिल्थ्यो कि मिल्थेन?
त्यसो चाहिँ गर्न मिल्दैन। तपाईँले काठमाडौँमा अथवा कसैले काठमाडौँमा ज्यान मार्यो, झापामा डकैती गर्यो, नेपालगञ्ज गएर चोरी गर्यो, के गर्नुहुन्छ? अपराधको छानबिन त गर्नु पर्यो। अनि कानुन के बनाउनु भएको छ यो बारेमा हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। अब कास्की जिल्ला प्रहरी कार्यालयलाई अथवा कास्कीको अनुसन्धान अधिकारीलाई सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगीमा सङ्गठित अपराधको मुद्दामा, सम्पत्ति शुद्धिकरणको मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने अधिकार छ। र त्यही सम्पत्ति शुद्धिकरणको कास्की जिल्ला अन्तर्गतकोमा चाहिँ 90 दिन हिरासतमा राखेर छानबिन गर्न पाउने, त्यही कसुरमा काठमाडौँमा चाहिँ कहिले आजै टुङ्ग्याउनु पर्ने। अनि कास्कीमा जाहेरी दरखास्त दिने मान्छेहरू, काठमाडौँमा जाहेरी दिने मान्छेहरू, चितवनमा दिने मान्छेहरू त फरक फरक होलान् नि। यसै कारणले गर्दाखेरि यो जे कानुनी बन्दोबस्त छ र उहाँहरूले अब गोर्खा मिडिया नेटवर्कमा पैसा आएको कुरामा त विवाद भएन।
हजुर।
तपाईँले पैसा चाहिँ 10 ठाउँबाट लिनुभएको छ, अनुसन्धान चाहिँ एक ठाउँबाट मात्रै गर्ने। त्यो 10 ठाउँका जो जो जाहेरवालाहरू होलान्, अनि त्यो 10वटा अदालतमा मुद्दा चल्नु परेन। अनि रूपन्देही जिल्ला अदालतमा मुद्दा चले, त्यही मुद्दा हो, त्यही पक्ष हो, त्यही विपक्ष हो, त्यही सरकार हो, त्यही 10वटा जाहेरी दरखास्त दिए भइहाल्यो नि भन्यो भने अनि झापा जिल्ला अदालत अथवा काठमाडौँ जिल्ला अदालत के गर्ने नि? यो चाहिँ मिल्न सक्ने कुरा होइन। गर्न के सकिन्थ्यो भने
हजुर।
यो अनुसन्धानको प्रक्रियालाई जसरी तपाईँले सहकारी ठगीको बारेमा संसदीय छानबिन समिति जस्तो बनाउनु भयो, यसमा पनि तपाईँले एउटा यो सबै जिल्लाहरूलाई समेटेर त्यो मान्छेहरू राखेर एकैचोटि अनुसन्धान टुङ्ग्याउनका लागि एउटा अनुसन्धान कमिटी बनाउन सक्नुहुन्थ्यो। तर फेरि रूपन्देहीमा भएको कसुर छ भने कास्की जिल्ला अदालतले त पक्राउ पूर्जी जारी गर्न मिलेन। अनि अदालतले पक्राउ पूर्जी जारी गर्नका लागि सुरु कारबाही गर्दा त जिल्लै अदालतले पक्राउ पूर्जी जारी गर्नु पर्यो। त्यसो त सर्वोच्चले पक्राउ पूर्जी जारी गरे भए त देशैभरिलाई पुगिहाल्थ्यो नि, 77 जिल्लालाई। त्यसै कारणले यो कानुनी रूपले सम्भव विषय चाहिँ होइन, यो चल्ने कुरा हो।
हजुर।
तर यो छानबिन र अनुसन्धानको कुरामा अघि मैले भनिहालेँ, एउटा त्यस्तो कुनै कमिसनै बनाएर सबै कुराको चारैवटा जिल्ला, पाँचैवटा जिल्लाको गोर्खा मिडिया नेटवर्कमा आएको बारेमा एकैचोटि बयान गराएर अनि तत्त अदालतमा मुद्दा दायर गरेको भए त भइहाल्थ्यो नि। यो राति हिँडाउनु पर्ने, दिउँसो हिँडाउनु पर्ने, कोनि के गर्नुपर्ने, अनि त्यहाँबाट उहाँहरू भ्यू टावरमा बसेर हेर्ने, यहाँ पुलिस दारू खाँदै अर्को थुनुवालाई कुट्दै अपमान गर्दै लिएर जाने।
अब उहाँ भ्युटारको लागि तपाईँले कुरा निकाल्नु हाल्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली झापा जानुभयो अस्ति भ्युटार उद्घाटन गर्नको लागि। जुन भ्युटारको जग्गा छ त्यो पासै नगरिकन त्यहाँ भ्युटार बनाइएको भन्ने विषय पनि ल्याइराखेका छ। सँगै त्यहाँ राजसभाका समर्थकले, पहिचानवादीहरूले कालो झन्डा पनि उहाँलाई देखाए। त्यही झोकमा हो क्यारे उहाँले के भनिदिनु भयो भने देश चलाउने भन्ने कुरा सहकारी ठगी जस्तो सजिलो छैन भन्नुभयो प्रधानमन्त्रीज्यूले। के भन्नुहुन्छ यो झापा भ्रमण उहाँको गृह जिल्लाको भ्रमण हो, यो भ्युटार उद्घाटन गर्नुभयो कालो झन्डा देखाएर हो कि के हो, देश चलाउन त्यति सजिलो कहाँ छ र सहकारी ठगी जस्तो हो र भनेर उहाँले भाषण गर्नुभयो। के भन्नुहुन्छ भट्टराईज्यू,
अब होइन, मैले के भन्ने होइन,
यसले के बुझाउँछ त्यो बुझाउने कुरा भनिदिनुहोस् न।
मैले चाहिँ फेरि पनि निवेदन गरेँ, तपाईँ राज्यको अभिभावक हो कि होइन? तपाईँ देशको प्रधानमन्त्री, अनि तपाईँको विरुद्धमा अथवा अहिले तपाईँ जानुभएको ठाउँमा कुनै एउटा पार्टीका मानिसहरूले कालो झन्डा देखाए, ती सम्प्रभु सम्पन्न नेपाली जनता हुन् कि होइनन्? उनीहरूलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता यो संविधानले दिएको छ कि छैन? तपाईँले त प्रजातन्त्र लोकतन्त्र भन्नुहुन्छ, जहाँ प्रतिपक्षीको सम्मान हुँदैन त्यो त निरङ्कुशता मात्रै हुन्छ। म राजावादी मान्छे सधैँ भनेको छु मैले, कहिलेकाहीँ प्रतिगमनवाला कुरा भन्छन् हाम्रो पत्रकारहरू पनि, केही वकिल साथीहरू पनि। मैले भन्छु तपाईँले जहाँ जहाँ भन्नुभयो त्यतै त्यतै हिँड्यो भने त्यो अनुगमन भयो, अनि तपाईँले भनेको मानेन भने चाहिँ प्रतिगमन भयो। जहाँ विचारको स्वतन्त्रता हुन्छ त्यहाँ तपाईँले भनेकोमा हिँड्यो भने त त्यो त निरङ्कुशता पो भयो त। प्रतिगमनले त तपाईँलाई ज्ञान दिन्छ। यसै कारणले गर्दा प्रधानमन्त्रीजीले त्यो शब्दावली प्रयोग गर्नुमा यो अदालतमा मुद्दा चलाउनका लागि पुलिसलाई प्रयोग गर्नका लागि कत्रो पूर्वाग्रह पालेको रहेछ भन्ने हुन्छ नि। नभए भ्यू टावर र यो मुद्दाको के जरुरी छ? तपाईँको व्यक्तिगत रिस रहेछ त्यहाँ, त्यो देखियो। तपाईँले प्रधानमन्त्रीको हैसियतमा यस्तो कुरा बोल्न मिल्दैन। अदालतमा ठिक छ, अहिले चर्चाको रूपबाट यही रवि लामिछाने होला, मिनबहादुर गुरुङको मुद्दा छ कि छैन भ्रष्टाचारको?
छ।
अनि त्यहाँबाट त्यो
एमालेको जग्गा विवादको मुद्दा पनि छँदैछ।
अनि मिन होइन जग्गा विवादको कुरा, मिनबहादुर गुरुङको भ्रष्टाचार ठहर भएको मुद्दा छ, अनि त्यसले दिएको अर्बौं पैसा लिँदाखेरि चाहिँ अनि रवि लामिछानेले गोर्खा मिडियामा ल्याएको जस्तो यो सहकारी ठगी जस्तो भने ए राज्य चलाउनलाई त्यहाँ मिनबहादुर कहाँ लिए जस्तो चाहिँ गर्नुपर्छ है। बोल्न मिल्छ प्रधानमन्त्रीको लेभलबाट एउटा विचाराधीन रहेको मुद्दाको विषयमा? तपाईँको प्रधानमन्त्री होइन, मेरो होइन, उसको होइन। त्यसकारणले फेरि पनि मैले भने विधिको शासन भएको मुलुकमा अदालतको विचाराधीन अथवा अनुसन्धानमा रहेको कुरालाई जब प्रधानमन्त्रीले नि त्यो रोष प्रकट गर्छ भने पुलिसले दारू खाएर राति राति रवि लामिछानेलाई किन लाँदैन त? त्यो कुरामा चाहिँ आयोग भन्छ त, मानवाधिकार आयोग, राज्य चलाउने भनेको सहकारी ठगी गरे जस्तो होइन भनेर प्रधानमन्त्रीजीले व्यक्तिगत रिस देखाउनु भएन। यो अर्को आपत्तिजन्य कुरा हो।
हजुर, अब रवि लामिछानेको यो मानवाधिकारको विषयमा लिएर वरिष्ठ पत्रकार विजय कुमार पाण्डे, पूर्व प्रधानमन्त्री नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराई, राप्रपा सांसद ज्ञानेन्द्र शाहीले समर्थन गर्नुभएको छ। धेरैले अहिले चाहिँ जस्तो संविधानविद भीमार्जुन आचार्यले पनि सामाजिक सञ्जालमा शाही आयोगमा शेरबहादुर देउवालाई पनि यस्तै भएको थियो, मैले समाचार लेखेको थिएँ, रवि लामिछानेमाथि त्यो मानवाधिकार हनन भयो भनेर उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ भट्टराईजी, उहाँहरूको यो प्रतिक्रिया जुन आइरहेको छ,
मलाई चाहिँ फेरि हुन त आफ्नो आफ्नो कुरा हो, सबैले भन्न पाइन्छ। तपाईँले त्यही राज संस्था
उहाँ अभियुक्त मात्रै हो, दोषी ठहर भएको होइन, यसो गर्न मिल्थेन भन्ने कुरा
होइन होइन, उहाँ अभियुक्त पनि होइन। मलाई भन्नुहुन्छ भने उहाँ अभियुक्त पनि होइन। अभियुक्त कतिखेर हुन्छ? जब अभियोग लगाएर अदालतमा मुद्दा दर्ता हुन्छ। अहिले त अभियोगमा अनुसन्धान मात्रै हो, अभियुक्त पनि होइन। तपाईँले अभियुक्त बनाइसक्नु भएको छ अनुसन्धानमा।
अनुसन्धान मात्रै हो।
र शाही आयोगवाला कुरा अथवा आदि इत्यादि जे गर्नुहुन्छ, अहिले त्रिभुवन विश्वविद्यालयको 2400 रोपनी जग्गा तलमाथि गर्दाखेरि राजाले दिएको 1000 रोपनी कि राजाले दिएको 500 रोपनीको प्रश्न उठ्यो होइन, त्यहाँ पनि राखिएको छ। अनि विनोद चौधरीवाला बाँसबारी छाला जुत्ता कारखाना अथवा बाल मन्दिरवाला कुरामा राजा महाराजाले त्यो गतिविधि जे गरेका थिएन तिनीहरूलाई के कारबाही भएको छ? अनि शाही आयोगको कुरा गर्दा त राजा ज्ञानेन्द्रले शाही आयोग बनाए, त्यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले शाही आयोग असंवैधानिक भनेर राजाले राखेका न्यायाधीशले शाही आयोग समाप्त गरे। अहिले हिजो नेपाल बारको कार्यक्रममा पोखरामा गण्डकी प्रदेशको मुख्यमन्त्रीले अदालतमा गयो भने सबै राजनीतिक दलका त्यो न्यायाधीशहरू हेर्दा सबै राजनीतिक दलको अनुहार देखिन्छ भनेर हिजो भाषण गरे। जोड्ने त्यतिखेरको त्यो थियो अवस्था, अहिले सक्छौ र सबै त्यही संवैधानिक परिषदले नियुक्ति गरेका होइनन् यी न्यायाधीश लगायतका सम्पूर्ण संवैधानिक पदका मान्छेहरू। अनि अहिले प्रधानमन्त्रीले रवि लामिछानेको विषयमा के बोल्यो? व्यक्तिगत आग्रह, कुण्ठा, हेर्नुहोस् त, रिस। अनि बाबुराम भट्टराईजी, माधव नेपालजीहरू सब होली वाइन खाएर अनि हिन्दुत्वको माला लगाएर मन्दिरमा ढोगेर भोट माग्न जाने होइनन् भने यो कम्पेरिजनै हुँदैन, छोडिदिनु। होइन भनेदेखि अहिले जे वर्तमान राज्य व्यवस्था छ, यो वर्तमान राज्य व्यवस्थाले अहिले प्रधानमन्त्रीजीको अभिव्यक्तिलाई जोड्दा राज्य चलाउनु सहकारी ठगे जस्तो होइन भनेपछि सम्पूर्ण राज्य नै आक्रोश, रिस, प्रतिशोध र निकृष्टताले यो मुद्दाको कार्यवाही गरेर छ भन्ने कुरा चाहिँ फेरि भन्नुपर्ने हुन्छ।
हजुर,
नभए अदालतलाई उसको कोर्स पुरा गर्न दिनुहोस् न। तपाईँको भ्यू टावर उद्घाटन गर्दै गर्नु होला, त्यो भ्यू टावर ल्याएर किन रवि लामिछानेसँग जोडेको? भ्यू टावर र सहकारी ठगीमा के अर्थ छ?
नक्सा नै पास भएको छैन भन्ने कुरा नि आइरहेको छ एउटाहरू।
त्यसैले फेरि पनि भने मैले, शासकको विधान। तपाईँले घर बनाएको भए के हुन्थ्यो? अहिले आएर डोजर लगाएर भत्काउँथ्यो। एउटा महानगरपालिकाको प्रमुखसँग जुवारी खेलेर बस्छ यो जुन देशको प्रधानमन्त्री, अब कति टिप्पणी गर्ने, कति भन्ने, त्यो लज्जाको सीमा। अझ भ्यू टावरवाला बारेमा प्रतिकूल कुरा गर्दा त होइन, संसारमा ककलले यस्ता यस्ता आइफेल टावर बनाए, के गरे, त्यत्रो नाम चल्यो, पर्यटन गर्यो, यो त महान काम गरियो भनेर उहाँहरू फलाक्दै हुनुहुन्छ। अनि त्यहाँबाट संसारमा त इदी अमिन जस्ता मान्छेहरू पनि भयो होला नि त। अहिले भर्खरै बङ्गलादेश शेख मुजिबुर रहमान अनि शेख हसिना वाजेद जस्ता मान्छेहरू, राज्य सत्ता चलाएका मान्छेहरू टिक्न नसकेर भाग्नु पर्यो सिरिया जस्ता कुरामा। गफ दिन्छौ। अनि यस कारणले गर्दाखेरि त्यो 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 दिन तिमीहरूले गन्दैछौ।
अब सत्ता पक्षकै काङ्ग्रेसका नेताहरूले रवि लामिछानेमाथि मानवाधिकार हनन भयो भनेर शेखर कोइरालाले चितवनमा गएर भन्नुभयो भने आज काङ्ग्रेसका अर्का सांसद सुनिल शर्माले हिजो जीबी राई खोइ खोइ भन्दै हामीलाई सदनमा नारा जुलुस गर्न लगाउने, अहिले नसमात्ने भनेर सत्तालाई नै सरकारलाई नै उहाँले प्रश्न गर्नुभएको छ काङ्ग्रेसका सांसदले। यो राम्रो कुरा हो।
होइन, के चाहिँ राम्रो हो? एउटा कहिले काहीँ त आम सञ्चारसँग कुरा गर्दा सार्वजनिक रूपमा अभिव्यक्ति दिनुपर्दा यति त कुरा यो राज्य व्यवस्थाले ठिक गरेको छ भनेर भन्न पाइयोस् न। के चाहिँ ठिक भन्नुहोस्? मैले त
यो सांसदहरूको कुरा के हो? जस्तो एकजना शेखर कुरा,
यी सांसद यिनीहरूका कुरा गर्ने हो भने मैले त्यतिखेर पनि भने, फेरि तपाईँलाई स्मरण गराउँछु म, सांसदको काम के? देशको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्ने, कूटनीति, राजनीति, विधि विधान, पद्धति, प्रणाली, थिति रीति बसाउने यो काम होइन भने। अनि यी सांसदहरू सहकारी ठगीको छानबिन गर्नलाई कहिले कमिटी बनाउने, कहिले यता गिरिबन्धु टी स्टेटवाला कुरा कोनी के गर्ने, के हलदार भन्ने यिनीहरू? तपाईँ संसद सदस्यको जिम्मेवारी र कर्तव्य पुरा गर्नुभयो। हिजो म सुन्दै थिएँ,
हजुर,
एकजना उपसभामुख हुनुहुन्छ क्या र इन्दिरा राणा कि के भन्ने मानिस, अनि सबैजना पिएचडी पढे लेखेको एकदम क्षमतावान हैसियतका मात्रै मान्यको कुराहरू तपाईँहरू नगर्नुहोस्। समानुपातिकमा कतिजना आएका छन्, नपढेकै भए पनि गाउँ जिल्लामा पपुलर भएर कोनी के गरेका छन्, अनि तिनीहरूलाई यो पिएचडी डिग्रीसँगै जोड्ने। राज्य सत्ता चलाउनलाई त्यही बुद्धिले पुग्छ होइन भने त्यही तपाईँको थलो सोहोर नै बुद्धि रहेछ भने अनि राज्य चलाउनका लागि यी यस्तै हुन्छन् सांसद। सांसद हुनलाई मत त पाउनु भयो होला, अथवा समानुपातिक कि समानुपातिक भएर आउनु त भयो होला, तर राज्य चलाउने क्षमता चाहिँ के रहेछ त देखियो नि। नक्कली सर्टिफिकेटवालामा पनि नेपाली काङ्ग्रेसका मान्य सदस्यहरूको प्रश्न उठ्यो होइन भने, अनि नीति नैतिकता खोइ।
हो।
अनि अहिले अर्का, यसै कारण मैले भन्छु यो राज्य सत्तामा विराजित भएका अहिले जुन दुई ठुला दल भन्नुहुन्छ, अपवाद बाहेक को चाहिँ कसुरदार होइन। यति नै पर्याप्त छैन। यो सरकार, यो राज्य प्रणाली सबै कसुरदारहरूको संरक्षणमा छ। यो अर्बौंको सम्पत्ति, अब यो हनी ट्र्याप त्यतिखेर पनि मैले तपाईँलाई भनेको थिएँ, अदालतमा न्यायाधीश राजनीतिक नियुक्ति, अनि त्यहाँबाट भ्रष्टाचार गर्ने व्यापारी, अनि त्यही व्यापारीको करोडौँ खाने, अनि आफैले नियुक्ति गरेका न्यायाधीशहरू अदालतमा बस्ने, अनि अपराधीको हनी ट्र्याप सम्पत्ति राजनीतिक पार्टी, अनि राजनीतिक पार्टीको हनी ट्र्याप चाहिँ उनीहरूले नियुक्तिको सिफारिस गरेका न्यायाधीश।
हो। हजुर।
यस कारणले गर्दा फेरि पनि सधैँ प्रणाली जबसम्म तपाईँ सुधार्नुहुन्न, अरू अरू सुधार्ने अथवा अरू सकारात्मक गतिविधि के के टिप्पणी गर्ने भने।
तर गृहमन्त्रीज्यू चाहिँ अनुसन्धान प्रभावित नपार्न, सहकारी ठगी प्रकरणको अनुसन्धान प्रभावित नपार्न आग्रह गर्नुभएको छ उहाँले।
अब अहिले त्यो हर्क साम्पाङजीले त्यो पत्रकारहरूसँग गरेको त्यो कुरालाई हेर्नुहोस् त्यो, अनि रमेश लेखकजीकै गृहमन्त्रीकै पिए हुँ भनेर नक्कली रूपमा काम कार्यवाही गरेका मान्छेहरूलाई हेर्नुहोस्, तपाईँकै पार्टीका मान्छेहरू भुटानी शरणार्थी प्रकरणको गतिविधिलाई हेर्नुहोस्,
यता मानवाधिकार भइरहेको छ, उता हो हो वाइनबरी प्रकरणमा जीवनबहादुर साईलाई हो।
अनि तपाईँकै क्याबिनेटको प्रधानमन्त्रीले सहकारी ठगे जस्तो देश चलाउन ठिक के अरे सुगम हुँदैन भनेर त्यो बोलेको कुरालाई कत्रो ठुलो प्रतिशोध साधेर छ। अब तपाईँ प्रधानमन्त्री त्यसो भन्दा भन्दै अब यो अनुसन्धानमा प्रभावित पार्नुहुन्छ कि पार्नुहुन्न? यहाँभन्दा बढी कति प्रभावित पार्ने?
अब माओवादी अध्यक्ष प्रचण्ड आज के भन्दै हुनुहुन्छ भने यो चीन भ्रमणको कुरा लिएर उहाँले प्रधानमन्त्री ओलीको चीन भ्रमण चाइना कार्ड भन्नुभएको थियो भने अहिले आएर कता के मिल्यो के भएको थाहा छैन, बीआरआई नेपालको हितमा छ भन्नुभएको छ उहाँले। किन होला
यसै कारण
यो के हो मलाई भनिदिनुहोस् न भट्टराईज्यू, आज माओवादी अध्यक्ष प्रचण्ड किन यसो भन्दै हुनुहुन्छ बीआरआई नेपालको हितमा छ?
म त्यसैले भन्दैछु र तपाईँहरूसँग धेरैचोटि भनेको छु मैले, गाडीलाई थाहा हुन्छ, मोटरलाई थाहा हुन्छ म कहाँ जाँदैछु। अनि मान्छेहरू भन्छन् होइन ड्राइभरलाई थाहा हुन्छ, मैले भन्छु ड्राइभरलाई थाहा हुँदैन। अनि ड्राइभरले त ड्राइभ गरेर हुन्छ नि, ड्राइभरलाई किन थाहा हुँदैन? त्यसो भने मालिकलाई थाहा हुन्छ भने मैले भन्छु मालिकलाई पनि थाहा हुँदैन। किन मालिकलाई थाहा हुँदैन भन्छ? किनभने 2 करोडको गाडी होला, 10 लाखको इन्स्टलमेन्टमा किस्ता तिरेर ल्याउनु भएको छ, ब्लु बुक त सबै उहाँ त्यो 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 कम्पनीकै कार्यालयमा छ नि, त्यसको हाकिमले जे भन्छ त्यही हुन्छ भने। अहिले प्रचण्डको कुरा मैले यो किन जोडेँ भने बीआरआई कहाँबाट आयो? चीनबाट। एमसीसी कहाँबाट आयो? अमेरिकाबाट। 12 बुँदे कहाँबाट आयो नि? दिल्लीबाट। यसै कारणले गर्दाखेरि हिजो यो सत्ताधारी गठबन्धनले ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी भनेर बीआरआई बारेमा उहाँहरूले एउटा प्रस्ताव पठाउनु भयो। अनि त्यसलाई सैछाप गर्दाखेरि चाहिँ technical support and aid financing modality भनेर पुरा नाउँ पनि शर्त पनि सम्पूर्ण कुरा परिवर्तन गर्नुभयो। अनि त्यो परिवर्तन गरिसकेर यहाँ बीआरआई सैछाप गरेर प्रधानमन्त्रीजी आइपुग्नु भएको थिएन, डोनाल्ड लु त फेरि नेपाल आएर भन्नुभयो।
हो, डोनाल्ड लुको भ्रमणलाई पनि बडो चासोको रूपमा हेरिएको छ।
अनि उहाँले भन्नुभयो एमसीसीमा जस्तो यो बीआरआईमा खोइ त पारदर्शिता भने, किनभने technical support and aid financing modality भने के हो त त्यसको सपोर्ट?
त्यसको पारदर्शिता के हो? किनभने एड फाइनेन्सिङ भनेपछि एड भनेपछि त ऋण पनि हुन्छ, एड भनेपछि सहयोग पनि हुन्छ। तिमीले ऋण भने हो कि सहयोग भने हो, त्यो क्लियर छ? एमसीसी हालाकि अब व्याख्यात्मक टिप्पणीवाला कुरा हुन्छन्, फेरि अहिले कुरा गरौँला समय रह्यो भने। अनि एमसीसीमा तपाईँले पार्लियामेन्टमा व्याख्यात्मक टिप्पणी गरेर पास गर्नुभयो, बीआरआईमा व्याख्यात्मक टिप्पणी किन चाहिएन? हो, त्यही कुरा डोनाल्डोले के भन्यो भने बीआरआईमा जस्तै एमसीसीमा जस्तै बीआरआईमा पारदर्शिता खोइ के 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 गर्ने हो त्यो बीआरआई? अनि जब डोनाल्डोले यो पारदर्शिता भएन कोनी के भएन भन्ने बित्तिकै अनि 17,000 माओवादीका नाउँमा मान्छे मारेर आएको पुष्पकमल दाहालले त्यो चिनिया कार्ड भारतीय कार्ड भनेकोमा अहिले किन युटर्न नगर्ने त? हिजो यिनै पुष्पकमल दाहालको पार्टी एमसीसी पास भयो हुनुभन्दा त बरु खरानी हुन्छौँ भनेर पास हुन दिनु भनेर देव गुरुङ भन्ने, लीलामणि पोखरेलहरू भन्ने, एमसीसी पास हुँदा यिनीहरू खरानी भएकै छन्।
हजुर।
अहिले अब बीआरआईमा अस्ति होइन चीन भ्रमण गरेकोले गर्दाखेरि अब चिनिया कार्ड कि जे जे कार्ड सार्ड के के भनेको थियो, माओसेतुङको नाउँमा 17,000 मान्छे मारेको छ नि पुष्पकमल दाहालजी, तपाईँ अलिक विचार गर्नुहोस् भन्ने कुरा भएपछि होइन चीन त महान हो भनेर भन्नै पर्यो। आफ्नो क्षमतामा चाहिँ के गर्नुभएको छ?
अब दुर्गा प्रसाईको विषयमा जाउँ। दुर्गा प्रसाईको विषय अहिले अनुसन्धानमा भइराखेको छ। उहाँलाई म्याद थपिएको छ। उहाँलाई चाहिँ भारतीय गुन्डा नाइकेसँग सम्बन्ध भएर पैसा मागेको विषयमा पनि स्वीकार गरेको भन्ने विषय पनि आइराखेको छ। प्रधानमन्त्रीज्यू चाहिँ के भन्नुभयो भने दुर्गा प्रसाईलाई लक्षित गर्दै नक्कली चिर्कटो देखाएर मैले कम्बोडियामा पैसा राखेको भ्रम फैलाए भनेर भन्नुभयो।
अब यो अघि रविजीको बारेमा जे कुरा गऱ्यौँ नि त्यसैलाई यो नाउँ मात्रै बदलेर कुरा बुझे पुग्छ, त्यही विषय कतिचोटि दोहोऱ्याइरहने। त्यो प्रधानमन्त्रीजीको कति तुच्छ आग्रह रहेछ
नक्कली चिर्कटो भन्नुभएको छ उहाँले।
होइन, कति कति तुच्छ आग्रह रहेछ त्यो भाषा हेर्नुहोस् न। होइन भने अदालतको विचाराधीन रहेको विषयमा प्रधानमन्त्रीले पटक पटक अभियुक्तहरूलाई यो सब काम कार्यवाही गरिराख्नुपर्ने भनिराख्नुपर्ने के आवश्यकता छ? त्यसै कारण यो क्षुद्रताको पराकाष्ठा हो। फेरि पनि
त्यसो भए उहाँको यो अभिव्यक्ति पनि त्यही क्षुद्रताको पराकाष्ठा नै हो।
होइन, नभएदेखि यो चिरकटो पिरकटो कोनिके कटो आदि इत्यादि के भनिरहनु पर्यो भने अपराध अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेकै छ, अदालतले म्याद थपेकै छ, आफ्नो कोर्समा जान दिनुहोस् न। भोलि के मुद्दा चल्ला, भोलि के परिस्थिति होला, तपाईँकै सरकार तपाईँकै पुलिसले पक्रेर कारवाही गरिरहेछ, अनि तपाईँ किन भगभगाइराख्नु पर्ने? गरिहाल्छ उसले। प्रधानमन्त्रीको हैसियत त्यही हो।
भनेपछि यो जुन जुन प्रकरण छ लगभग दुर्गा प्रसाईको, रवि लामिछानेको उस्तै उस्तै
अझ एक थरी त एमालेसँग निकट रहेका मानिसहरू त अब बालेनलाई पनि पक्रेर कार्यवाही गर्नुपर्छ भनेर भनिरहेछन्।
हो,
अब कुनै दिन एउटा त्यो स्क्यान्डल आएछ भने पनि अन्यथा मान्नु पर्दैन।
त्यो आउन पनि सक्ला।
के चाहिँ सक्दैन भन्नु न? के लाख रुपियाँ दण्ड जरिमाना गर्ने भनेर चिठी त काटेर पठायो, म प्रधानमन्त्रीलाई तँ जरिमाना गर्ने भनेर। त्यसैले कसैको पनि, फेरि पनि भने मैले सधैँ कति भनिरहने, यो विधिको शासनको मुलुक नै होइन, सत्तामा जो बस्या छ उसको मन परियो।
अहिले दुईजना सांसदको जुवारीको कुरा आएको छ भट्टराईज्यू, यहाँले थाहा पाउनु भएको छ कि छैन? माओवादी सांसद माधव सापकोटा, मोहन बस्नेत काङ्ग्रेसका सांसदको अहिले जुवारी एउटा विषयमा परेको छ। त्यो गृह जिल्लामा उहाँले के भन्नुभएको छ भने मोहनबहादुर बस्नेतले त्यो लिखुरे फटाको गर्दन मुनि रुख माथि पारिदिन्छु भनेर उहाँले भन्नुभएको छ। यस्तो भन्न मिल्छ?
मिल्दैन भने नि, फेरि पनि मैले भने, यो गाली बेइज्जतीको तपाईँ मलाई गाली बेइज्जती गर्यो भनेर मानहानिको मुद्दा हाल्नुहोस् न। होइन भनेदेखि कुत्ता भोक्ता रहेगा, हात्ती चल्ता रहेगा। तपाईँ भनिरहनुहुन्छ, म हिँडिरहन्छु।
होइन तपाईँसँग क्षमता छ भनेदेखि त्यो उसलाई पनि तपाईँ आफूले सकिया गर्नुहोस्, सक्नुहुन्न कानुनी बाटो अख्तियार गर्नुहोस्। यो फेरि पनि अघि मैले भनिहालेँ, यो मान्य सदस्यहरूको, हाम्रो देशका मान्य सदस्यहरूको हैसियत जगजाहेर भएको कुरा मात्रै हो। के रहेछ यिनीहरू, कस्ता रहेछन् भनेर यो निन्दा गर्न पनि, निन्दाको पनि निन्दा गर्न पनि नसुहाउने कुरा हो।
तर प्रधानमन्त्रीज्यू यता फेरि अर्को के भन्दै हुनुहुन्छ भने सांसदहरूको त्यो हविगत छ भने प्रधानमन्त्रीज्यू जुनसुकै बेलामा पनि सडकमा उत्रिन तयार हुनुपर्छ भनेर उहाँले पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सरकार चलाएको दल एमाले उहाँ अस्ति जनजागरण सभा अब के भन्नुभएको छ भने पार्टीका नेता कार्यकर्तालाई जुनसुकै बेला पनि उत्रिन तयार हुन उहाँले निर्देशन दिनुभएको छ। यो के हो, के को लागि उत्रिन तयार?
तर गएको 16 गतेको निर्वाचनले केही लक्षण देखायो।
उपनिर्वाचनले के लक्षण देखायो भट्टराईज्यू?
यो अहिले प्रधानमन्त्रीजीले जे भन्नुभयो, अस्तिको उहाँको 7 गतेको उपस्थितिको कुराले पनि कति गर्ने र त्यसमा पनि हामीले संसदीय प्रजातन्त्रमा सडक भनेको प्रतिपक्षको, सत्ता भनेको सत्ताधारी दलको भनेर सरकार उसको भनेको छौँ। यी सत्ता पनि आफै प्रतिपक्ष पनि आफै भएका छन्। यो अब फेरि यो अनैतिकताको कुरा कति गर्ने। तर मैले स्थानीय निकायको यो उपनिर्वाचनको कुरालाई किन लक्षित गरेँ भने तपाईँले प्रतिनिधि यो अहिलेको निर्वाचनमा जे मत पाउनुभयो माओवादीभन्दा पनि तल्लो स्तरमा, अनि तपाईँको लोकप्रियता चाहिँ कति चुलिँदै रहेछ भन्ने प्रमाण हो। त्यसैका लागि अब सडकमा आउनुहुन्छ, फेरि खस्किनुहुन्छ।
भनेपछि झन् सडकमा आयो भने त्यो उहाँ खस्कने मेसो हो।
किनभने तपाईँ राज्य व्यवस्था सुचारू गर्ने शपथ खाएर बस्या मान्छे, तपाईँ नै सडकमा आएर जिन्दाबाद मुर्दाबाद बनाउनुहुन्छ, राज्य कसले चलाएको छ त? भने तपाईँको अयोग्यता त तपाईँ सडकमा निस्किनु नै तपाईँको अयोग्यताको प्रमाण हो, पुष्टि भएन। होइन भने तपाईँ सरकारमा बसेर, राज्य सत्तामा बसेर जनताको सुख सुविधा हित कल्याण गरेको भए तपाईँ सडकमा आउनै पर्दैन नि। जनता सडकमा आउँदै आउँदैन, राज्यले राम्रो काम गरिरहेछ, तिमी विरोधी पार्टीले बोलाएर हामी आउने हो भने आउँदै आउँदैन। तँ आफै किन आइरहेका छस् भने मेरी बिल्ली मुझी से म्याउ,
अब अन्त्यमा काङ्ग्रेस फुट्दैछ, शेखर समूहले छुट्टै भेला गरे, काङ्ग्रेसभित्र अब कचमच भएर यो फुटको सङ्घारमा जाँदैछ भन्ने चर्चा गर्नु।
त्यो देखिन थाल्यो। जसरी बीआरआईको कुरा अघि हामीले गऱ्यौँ, एउटा सम्झौता गर्नु, एउटा सहमति गर्नुभयो यहाँ सत्ताधारी दल काठमाडौँमा, अनि चीनमा गएर अर्कै समझदारीमा सही गर्नुभयो। त्यसमा त त्यो म्यानेज हुन सक्ने कुरै हुँदैन। र अघि पनि मैले निवेदन गरेँ,
हजुर,
यिनीहरूले तयार गरेको मस्यौदा थियो ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी,
बीआरआईको कुरा।
एकैछिन, grant financing cooperation modality,
हजुर।
grant भनेको त अनुदान होला नि, तर उहाँहरूले त्यो ग्रान्ट भन्ने कुरा हटाएर के गर्नुभयो भने technical support and aid financing modality भनेपछि टेक्निकल सपोर्ट भनेपछि त्यो त ऋणमा पनि हुन्छ, अनुदानमा पनि हुन्छ, भनेपछि उहाँहरूले ग्रान्ट भन्ने शब्दै हटाइदिनु भयो।
हजुर।
अब यो कुरालाई नेपाली काङ्ग्रेसका शेखर कोइराला ब्रान्डहरूले मानेर लिएर जानुहुन्छ भन्ने मलाई लाग्दैन। तर पनि हेरौँ,
अनि काङ्ग्रेसले त भनिसकेको छ चीनसँग ऋण लिएर बीआरआई परियोजना अघि बढ्न नसक्ने काङ्ग्रेसको निष्कर्ष छ डाक्टर साहब। भट्टराईज्यू।
निष्कर्ष हो भने किन सही गर्नुभयो? भर्खरै मलाई लाग्छ प्रकाश शरण महतजीले हो क्यारे, पोखरा विमानस्थलको उपयोगितै रहेन, त्यो एक्जिम ब्याङ्कबाट कि केबाट चिनबाट लिएको ऋण अब हामी त्यहाँ डुब्यौँ, अनि अब बीआरआईमा कहाँ गर्न सकिन्छ त उहाँहरू भन्नुभएको छ। तर सही के गर्नुभयो? Technical support and aid financing modality, grant भन्नु भएन भनेको के? एड भनेपछि त ऋण हो नि।
हजुर।
अनि यस कारणले गर्दा एउटा सम्झौता गरेर अर्को सही छाप गर्ने, अनि त्यहाँबाट फेरि पनि कुरा पहिलेकै कुरा जोडियो।
यो टावर के अरे टुरिस्ट भिजन टावर उद्घाटन गर्दाखेरि चाहिँ एउटा थुनामा रहेको अभियुक्त सहकारी ठगे जस्तो होइन भनेर भन्ने, यहाँ एउटा सही यहाँ एउटा कुरामा सम्झौता गर्ने र चीन गएर अर्कै कुराको ठगीमा सही गर्ने, यो चाहिँ काम भयो कि भएन?
हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।